गलत नेतृत्व र गलत व्यवस्थाका कारण हरेक दिन हजारौं नौजवान नेपाली युवा युवतीहरूले देश छोडेर विदेशमा भविष्य खोज्ने अवस्था आएको छ।
एयरपोर्ट जानुस्, हामी यो राजधानी दिने ठाउँमा जानुस्, त्यहाँ हेर्नुहोस् त, नेपाली जनताका युवा र युवतीहरू लामबन्द लगाएर हजारौँको सङ्ख्यामा यो देशलाई छोडेर जाने र विदेशमा गएर काम रोजगारी खोज्ने लड्कोमा लागेको छन्। यो देश बिस्तारै वृद्ध आश्रम भइरहेको छ। गाउँतिर युवा युवतीहरू कोही छैन, बुढाबुढीहरू मात्रै छ।
व्यापारीले सटर खाली गर्दैछ। शिक्षा स्वास्थ्य क्षेत्रको अवस्था अस्तव्यस्त छ। सरकारका सबै तहहरूमा भ्रष्टाचारको अखडा बनेको छ।
छन्। 40-50% सटरहरू बन्द भइसकेका छन्। यो नेताहरूले अस्तिसम्म चप्पल लगाएर जङ्गलमा गएका नेताहरू आज अर्बौं खर्बौंका रुपियाँका मालिक भएका छन्, करोडौँ रुपियाँका गाडी चलेका छन्, होटल र घरहरू तनाम बनाएको छन्। यही गर्न नेपाली जनताले यिनीहरूलाई सत्तामा पुर्याएको हो र यिनीहरूको कुरालाई माने हो। र अब नेपाली जनताले सबै कुरा बुझिसकेको छन्। हामीले परिवर्तन गर्नै पर्छ, नत्र यो देश झन्झन गरिब र अप्ठ्यारोमा फस्न गइरहेको छ।
नेता र नेताका सन्तानहरू तस्करी र अपराधीहरूलाई साथ दिन्छन् र यो देशलाई काण्डै काण्डको देश बनाइरहेका छन्। अब पनि हामीले केही गरेनौँ भने कसले गर्ने? सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी र नेपाली मिलेर यो देश बचाउँ।
जनता जनार्दन, म हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, परिवर्तन ल्याम, परिवर्तन ल्याम, जनआन्दोलन 3 सुरु गरौँ र राप्रपालाई सहयोग गरौँ। त सबै पार्टीसित आबद्ध भएका जनता जनार्दनलाई, पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई म आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस् देश कहाँ पुग्यो। हामीले जनआन्दोलन 1 गऱ्यौँ, 2 गऱ्यौँ, देशको उन्नति र प्रगतिको लागि हामीले यो आन्दोलनहरू गरेको, गणतन्त्र ल्याएको हो र सङ्घीयता ल्याएको हो। तर यो गणतन्त्र, यो सङ्घीयता र सङ्घीयता र गणतन्त्र चलाउने नेतृत्व पूर्ण रूपले असफल भइसकेपछि अब नेपाली जनताले नयाँ मोडमा देशलाई लग्नुपर्ने आवश्यकता छ।
जय देश मेरो देश।